In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, समानुपातिक तर्फको अन्तिम नावली र निर्वाचन आयोगले तोकेको समय आज सकिँदैछ। दलहरूले आफ्ना उम्मेदवारहरू समानुपातिकमा को को छन् अब त्यो निर्वाचन आयोगमा पठाउनेछन् र त्यो अनुसारको सिलेक्सन हुनेछ। तर मत परिणाम भने सुनामी जस्तो आएको छ। आरी घोप्टे पानी जस्तो मतदाताले मत दिएका छन् नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई। तर यो भनिरहँदा 35 वर्षको संसदीय इतिहासमा एउटा नौलो घटना घटेको छ, जो मधेसमै जन्मिए र तिनै जनताले हुर्काए बढाए, तर अन्त्यमा तिनै जनताले लोप गराइदिएको अवस्था छ मधेस केन्द्रित दलहरूको लागि। अहिलेको निर्वाचन 35 वर्षीय संसदीय इतिहासमा पहिलो पटक संसदमा मधेसको प्रतिनिधित्व गर्ने राजनीतिक दलका सांसदहरू हुने छैनन्। यो परिस्थिति किन भयो? सँगसँगै प्रतिपक्ष अत्यन्तै सानो सङ्ख्यामा केन्द्रित भएको अवस्था छ। यो परिस्थिति किन आयो? अहिलेको निर्वाचन र अब बन्ने सरकारको विषयमा केन्द्रित रहेर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ जनअधिकार पार्टीका अध्यक्ष युवा नेता शरद सिंह यादव। स्वागत छ शरद सर, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ हजुर।
कहिले आउनुभयो तपाईँ काठमाडौँ?
3 दिन अगाडि आएको।
3 दिन अगाडि।
हजुर।
के सोचेर आउनु भएको छ?
के सोचेर भन्दाखेरि जुन हामी यो भर्खर सम्पन्न निर्वाचनमा गइराख्दाखेरि मधेसको मुद्दाहरू अहिलेसम्म जुन व्यवस्थित हुन सकेको अवस्था छैन। यसपालिको निर्वाचनमा जसरी तपाईँले अहिले पृष्ठभूमिमा जुन सुनामीको कुरा गर्नुभयो, यो पक्कै पनि बालेन्द्र शाहको सुनामी जस्तो देखियो। किन यो चुनावमा उम्मेदवारसम्म थाहा नभएको मतदातालाई मात्र बालेन्द्र शाह र घन्टी यो दुईटा कुरा थाहा थियो र त्यही अनुरूप मतदाताले मतदान गरे, भारी मतदान गरे। र खास गरेर मधेसमा तपाईँले सातै प्रदेशको डाटा निकाल्नुभयो भने प्रत्यक्षमा पनि सबभन्दा बेसी सिट मधेस प्रदेशमा र समानुपातिकमा पनि सबभन्दा बेसी मत आएको अवस्था छ। अब तपाईँले विगत 35 वर्षदेखिको इतिहास कोट्याउँदै आउनुभयो कि अहिलेसम्मको इतिहासमा पहिलो पटक मधेसवादी दलबाट प्रतिनिधित्व गर्ने एकजना पनि व्यक्ति संसदभित्र हुँदैन।
हुँदैन। अब त्यसो भए मैले ठ्याक्कै यहीँनिर रोकेँ। शरद सिंह यादव अहिले निर्वाचनमा उभिएको थियो तपाईँको पार्टी, तपाईँ जित्ने भनेर निर्वाचनमा जानुभएको थियो कि कुनै मिसनमा हुनुहुन्थ्यो?
मेरो यो पहिलो संसदीय चुनाव थियो। मैले यसको नाम पनि हाम्रो भेट हुँदा पनि सप्तरीमा मैले यसको नाम चाहिँ आशीर्वाद यात्रा राखेको थिएँ। सँगसँगै त्यहाँको समस्याहरू बुझ्ने काम, जुन आधारभूत आवश्यकताहरू छ त्यो क्षेत्रको, त्यो भूभागको, त्यो पनि बुझ्ने काम र मधेसको अधिकारहरूको बारेमा जनतासँग प्रत्यक्ष रूपमा बुझ्ने काम चाहिँ मैले गरेँ। प्राविधिक रूपमा जहाँसम्म यो चुनावको कुरा थियो, चुनाव हामी जित्नको लागि लड्ने हो, तर कहिलेकाहीँ समय परिस्थिति अनुकूल नहुँदाखेरि व्यक्ति अथवा उम्मेदवार हार्छ, तर मधेसको मुद्दा हारेको छैन। हामी त्यसैमा खुसी छौँ र अब आउने दिनमा मधेसको मुद्दा अझ सशक्त रूपमा अगाडि बढ्छ भन्ने विश्वास हामीलाई छ। यसको एउटा तपाईँले जुन प्रतिनिधित्वको कुरा गर्नुभयो, मधेसवादी दलहरूले उठाएका कुराहरूको प्रतिनिधित्व अब संसदभित्र हुँदैन भनिराख्दाखेरि मेरो मान्यता अलिक फरक छ। जुन मधेसको छोरा बालेन्द्र शाह, जसको कारणले आज यो चुनावी सुनामी आयो र खास गरेर मधेसभित्र जुन जनकपुरमा उहाँहरूले आमसभा गर्नुभयो र उहाँले राखेका दुई तीनवटा कुरा सुनिसकेपछि मधेसी जनता जसरी बालेन्द्र शाहको पक्षमा उभिए, मेरो मान्यता के छ भने यसपालिको संसदभित्र पहिलो मधेसी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले शपथ लिइराख्दा, कार्यकाल सम्हालिराख्दाखेरि मधेसको प्रतिनिधित्व पनि बालेन्द्र शाहले नै गर्छ भन्ने हाम्रो मान्यता छ।
तर यो भन्दै गर्दाखेरि सर हामीलाई बडा विचित्र लागेको कुरा के, 2048 सालदेखिको डाटा हेऱ्यो भने 2048 सालदेखि संसदमा प्रतिनिधित्व छ, तर यहाँनिर अहिले 82मा आउँदा जिरो भयो। भनेको हामी मधेसका मसिया हौँ, हामी मधेसको मुद्दालाई एकदमै उठाइराखेका छौँ। कुन फ्याक्टरले मतदातालाई बालेन्द्र शाहको कुराले आकर्षित गर्यो र कुन फ्याक्टरले जो आफू एकदमै म त्यहाँको एकदमै चल्ता पूर्जा नै हो, म नै हो, मेरो नै हो भन्ने यसरी बढारिए सर?
एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो। यसमा फ्याक्टरहरूले कसरी काम गरेको छ भने जसरी संसदभित्र प्रतिनिधित्व गर्ने नगर्ने यो एउटा पार्ट हो, किनभने संसदभित्रका शक्ति र संसद बाहिरको शक्तिमा पनि धेरै फरक हुन्छ। संसद बाहिरको शक्ति धेरै बलियो हुन्छ, यति चाहिँ याद गर्नुहोला। संसदभित्रै गएर प्रतिनिधित्व गरेर आफ्नो आवाज उठाउनु र संसद बाहिर आवाज उठाउनु एकदमै पृथक कुरा हो, भिन्न कुरा हो। त्यसको जिउँदो उदाहरण के छ भने भदौ 23 र 24 को आन्दोलन होस् अथवा योभन्दा अगाडि गरिएका आन्दोलन होस्, त्यो सबै संसद बाहिर गरिएका आन्दोलन थियो। अधिकार प्राप्तिको लागि गरिएको आन्दोलन, माओवादी सशस्त्र जनयुद्धबाट परिपूर्ति नभएको व्यवस्था त पछि गएर अरू दलसँग मिलेर माओवादीले पनि सडक सङ्घर्ष गरेको इतिहास छ। त्यो एउटा पार्ट हो। त्यही भएर संसदभित्रै हुनुपर्छ, आफ्नो अधिकार प्राप्तिको लागि लड्नुपर्छ भन्ने छैन। यो एउटा प्राविधिक रूपमा मधेसवादी दलले शून्य अवस्थामा पुगेकै हो, यो स्वीकार्न कुनै किसिमको हामीलाई हिचकिचाहट छैन। जहाँसम्म यो अवस्था कसरी आयो भन्ने कुरा छ,
कुन फ्याक्टरले काम गर्यो?
यसमा एउटै फ्याक्टर छ, बालेन फ्याक्टर। उहाँहरूले जसरी रासपाको आमसभा जनकपुरमा तिरुतिया गाछीमा भयो, त्यहाँको दुई तीनवटा कुरा, एउटा मधेसी जनता काठमाडौँ अब मात्र पशुपतिनाथको दर्शन गर्न जाने हो, घुम्न जाने हो, अधिकारको लागि त्यहाँ जानु पर्दैन।
घुम्न जाने हो,
म प्रधानमन्त्री भएपछि तिमीहरूको अधिकार सुरक्षित गर्छु र म एउटा मधेसीको छोरा हो, म माथि विश्वास गर, एउटा फ्याक्टर। अर्को फ्याक्टर, जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले सङ्घीयता विरोधी भन्छौँ, त्यसको उपाध्यक्षले उपसभापतिले नै जुन दिन हाम्रो सामर्थ्यले पुग्छ, जुन दिन हाम्रो शक्तिले पुग्छ, त्यो दिन हामी सङ्घीयता खारेज गर्छौँ भन्ने पार्टीको प्रधानमन्त्री उम्मेदवारले सङ्घीयतालाई अझै हामी जितिसकेपछि बलगर भनेको मैथिलीमा, बलगर भनेको नेपालीमा बलियो बनाउँछौँ, संस्थागत गर्छौँ, अधिकार सम्पन्न गराउँछौँ। त्यो भनिसकेपछि यो दुईटा कुरा र अर्को मधेसकै छोरा, जसरी काङ्ग्रेसले नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवलाई बनाएर इतिहास कायम गरे, यो देशको प्रथम राष्ट्रपति मधेसका छोरा थिए, त्यसरी नै बालेन्द्र शाह बालेन मधेसीको छोरा जो पहिलो यो देशको प्रधानमन्त्री हुँदैछ, यसमा सबभन्दा बेसी मधेसी जनताले विश्वास गरे र उहाँले नै अब मधेसको मुद्दा, सङ्घीयतामा भएका कमी कमजोरीहरू र मधेसीका अधिकारहरूलाई सुरक्षित गर्नुहुन्छ भन्ने र यही फ्याक्टरहरू काम गर्यो र रासोपाभन्दा पनि बालेनज्यूको पक्षमा पुरै मधेसको समर्थन र साथ रह्यो।
तर यो भन्दै गर्दा मैले यसलाई एउटा कुरा बताउँछु ल, त्यो हामी पनि त्यो ग्राउन्ड जिरोमा हेर्दै गर्दाखेरि जात जातिभन्दा पनि राष्ट्रियतालाई आत्मसात गरेर, राष्ट्रलाई आत्मसात गरेर जुन अहिले मतदाताको त्यो सुनामी भनौँ, एक्चुअलमा सुनामी नै भयो, समानुपातिकलाई हेर्दाखेरि त त्यो त कहाँ हो कहाँ डिफ्रेन्स ह्युज छ, थोरैले पुगेन। जातीय राजनीति गरेर निमुखा जनताहरूमाथि चाहिँ त्यो राजनीति अब विश्राम लिएको हो भन्न सकिन्छ हामीले?
होइन, एउटा एकदमै राम्रो कुरा के उठान गर्नुभयो भने तपाईँले राष्ट्रियता भनेर एउटा शब्द प्रयोग गर्नुभयो नि। काठमाडौँमा एउटा भाष्य के निर्माण गरिएको छ भने मधेसी भन्ने बित्तिकै सबभन्दा पहिला उसको राष्ट्रियतामाथि प्रश्न उठाउने एउटा भाष्य निर्माण गरेको छ। तपाईँ मधेसको कुना कुना घुमिराख्दाखेरि मलाई लाग्दैन कि तपाईँले एकजना व्यक्ति अराष्ट्रिय भेट्नुभयो होला मधेसमा।
मैले देखिनँ सर, मैले देखिनँ, क्लियर बताउनुपर्छ, देखिनँ।
र कुनै पनि, धन्यवाद त्यसको लागि, कुनै पनि भूभागको जनताभन्दा मधेसी जनता धेरै राष्ट्रवादी हुन्छ, राष्ट्रलाई माया गर्ने हुन्छ र यही राष्ट्रभित्र बसेर आफ्नो अधिकार खोज्छ। र यसपालिको चुनावमा त्यो राष्ट्रियता मधेसी जनताको मतदान मार्फत, बालेन्द्र शाहमाथिको विश्वास मार्फत प्रकट भएको अवस्था छ।
त्यसो भए मधेसीलाई हेपे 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 जुन नेताहरूले भन्थे नि, भनेको अधिकार प्राप्ति भएन, प्राप्ति भएन, प्राप्ति भएन, हामी एकदमै पिछडिएको अवस्थामा छौँ, हामीलाई हेला भयो भनेर जुन राजनीति भइरहेको थियो नि, अब त्यो दोकान बन्द भयो।
म यो शब्द प्रयोग गर्दिनँ, किन दोकान भन्ने शब्द राजनीतिमा हुँदैन र दोकान शब्द पसल जस्तो शब्द प्रयोग गर्नु भनेको मधेसी हक अधिकार र मधेसी मुद्दालाई अवमूल्यन गर्नु हो, यो मेरो मान्यता हो। पक्कै पनि मधेसवादी दलभित्रका केही नेताहरू खराब होला, केही नेताहरूले डेलिभर गर्न सकेन, केही नेताहरूले आत्मसमर्पण गरे, केही पदका लागि गरेका होलान्, त्यो पनि यसपालि धेरै कुराहरूको तपाईँको लेखाजोखा गरे मधेसी जनताले र त्यही अनुसारले मतदान पनि गरे, त्यतापट्टि नजाउँ। केही नेता बिग्रिँदैमा मुद्दा चाहिँ ओझलमा पर्दैन।
तर यहाँनिर त जस्तो सत्तामुखीको विषय आउँछ एउटा पाटो, अर्को पाटो पार्टीहरू विभाजनै विभाजनमा जुन एकत्रित हुन नसकेको, अर्को परिवारवादको कुरा आउँछ, मधेसका नेताहरूमा त्यो लालछना लागेको थियो, कतै यो फ्याक्टरले काम त गरेन?
अब यो देशमा तपाईँले लोकतन्त्र स्थापना पछिको इभन तपाईँले 46 साल पछिको इतिहास हेर्नुभयो भने अब मधेसी दलहरूमाथि यो एक किसिमको गलत एउटा भनौँ न भाष्य निर्माण के गरिएको छ भने यिनीहरू जातपात गर्छ, यिनीहरूमा टुटफुट हुन्छ, यिनीहरू सत्तालोभी हुन्छ, यिनीहरू परिवारवादी हुन्छ। अब यही देशमा कम्युनिस्टहरू 32 चोटि फुट्या छ, कोही बोल्दैन।
फुट्या छ। होइन, बोल्छन्।
यही देशका ठुला ठुला पार्टीहरूभित्र परिवारवाद चाहिँ अहिले पनि जिउँदैछ, कोही बोल्दैन। यही देशका ठुला दलका नेताहरूले थुप्रै सन्धि सम्झौताहरू देशको अहितमा गरे, कोही बोल्दैन। यही देशका नेताहरू जो ठुला दलका नेताहरू छ त्यो चाहिँ ठुला ठुला अर्बौँको काण्डको भागीदारी छ, मुद्दा चलिरहेछ, कोही बोल्दैन। तर मधेसीले जब आफ्नो अधिकार माग्छ उनीहरूमाथि 10 किसिमको लान्छना लाउँछ के, यो चाहिँ सही होइन। व्यक्ति गलत भयो, त्यो व्यक्ति यदि गलत छ भने त्यसले भ्रष्टाचार गरेको छ, परिवारवाद गरेको छ, जातपात गरेको छ भने त्यसलाई पनि नेपालको कानुन र जनताले तह लगाउने हो, जुन यसपालि धेरै कुराहरूमा यो कुरा चाहिँ साबित भयो।
साबित भयो।
अब जहाँसम्म मधेस हेपिएको कुरा छ, तपाईँ मधेस घुमेर आउँदाखेरि तपाईँले मधेसको शिक्षाको अवस्था, तपाईँले मधेसको स्वास्थ्यको अवस्था, तपाईँले मधेसको साधारण जनताको जीविकाको अवस्था, त्यहाँको किसानको अवस्था, त्यहाँको युवाको अवस्था, त्यहाँ रोजगारीको अवस्था, पूर्वाधारको अवस्था, सडक पुल पुलेसोको अवस्था के पाउनुभयो?
पूर्वाधारको अवस्था।
पक्कै पनि यो देशको अरू भूभागभन्दा त्यो भूभाग चाहिँ त्यो मायनेमा हेपिएकै हो र त्यसैको लागि हामी सङ्घर्ष गरिरहेका छौँ।
बडा राम्रो कुरा गर्नुभयो। यो कुरा त हामीलाई पनि लाग्यो। मैले सोचेको थिएँ, म त पहिलोपटक मधेसमा झरेको, मधेस हेर्दै थिएँ। अब तपाईँहरू यहाँ चिटिच्याट्ट परेको देख्छु मैले, राम्रै त होला नि भन्ने सोचिन्छ नि त हामीहरू त। तर जाँदाखेरि उनीहरूको घाँस बाँस कपासको अवस्था, पूर्वाधारको अवस्था देख्दाखेरि त मलाई दयनीय लाग्यो सर। भनेको यहाँनिर कहाँनिर चुके त त्यसो भए नेताहरू?
एकदमै एकदमै राम्रो। हेर्नुहोस्, तपाईँले एउटा यति राम्रो सुन्दर पक्ष उठाउनु भयो। हाम्रो भनाइ पनि के छ भने मधेसलाई बुझ्नु छ भने मधेस जानुहोस्, त्यो भूभागमा टेक्नुहोस्, त्यो जमिनमा टेक्नुहोस्। काठमाडौँमा बसेर केही नेताको अनुहार मैले लगाएको कोटमा तपाईँले त्यो विश्लेषण नगर्नुहोस्। काठमाडौँ बसेर मधेसलाई हेर्ने आँखा चाहिँ कहिले पनि त्यो उचित लाग्दैन कि, त्यो त्यहाँ जानै पर्छ। अब किन दुर्दशा भयो भनेपछि यसमा जो नेतृत्व गरे मधेसबाट, जसले ठुला दलसँग मिलेर सरकार चलाए, आज सङ्घीयता आएको 8 वर्ष भयो। बाँकी प्रदेशहरूको तपाईँको अवस्था राष्ट्रिय तपाईँको सेन्ससमा, नेसनल सेन्ससमा हेर्नुभयो भने, सूचकाङ्कमा हेर्नुभयो भने मधेसको अवस्था धेरै खस्किएको अवस्था छ।
धेरै तल।
हामीले के सोचेका थियौँ, यो प्रादेशिक सरकार हाम्रो आफ्नै सरकार भएपछि यो चिजहरूको चाहिँ हामी बिस्तारै यसलाई चाहिँ अगाडि लान्छौँ। तर जो व्यक्तिहरू, जो नेताहरू त्यहाँ सङ्घीयता आइसकेपछि सरकारमा गए, मिलिजुली मिलेर बाँडेर खाए, उनीहरूले आजसम्म 8वटा जिल्ला मधेसको 8वटा जिल्लामा एउटा जिल्लाले साक्षर गर्न सकेन, त्यहाँको स्वास्थ्य अवस्था दयनीय छ। अब सङ्घीयता पूर्ण रूपमा फलिफलाप भइसकेको अवस्था त छैन। जति अधिकार स्वायत्ततादेखि लिएर जति पनि आफ्नो पुलिस प्रशासनदेखि लिएर जति अधिकार पाउनुपर्ने त्यो त छैन, तर पाएको अधिकारले पनि त्यो दलहरूले जो आफूलाई मधेसवादी दल भनेर सरकारमा गए त्यो दलहरूले काम गर्न सकेन र भ्रष्टाचारको अखाडा मधेसलाई बनाए।
सदुपयोग गर्न सकेनन्।
यो कुरा चाहिँ म मान्न तयार छु। सँगसँगै राज्य चलाउने, काठमाडौँ बसेर राज्य चलाउने ठुला दलहरूले पनि त्यहाँका दलका एक दुईजना नेताहरूलाई त्यसरी नै गुमराह गरे, पदको नाममा, अरू केहीको नाममा। र आज मधेसको अवस्था जर्जर छ। तपाईँ त त्यहाँ गएर सबै हेरि नै सक्नुहुन्छ।
अब त्यसो भए यो जर्जर अवस्थामा मतदाताले जुन मत खन्याएका छन्, म ठ्याक्कै मधेसको पहिला कुरा गर्छु, त्यसपछि समग्रतामा कुरा गरौँला, त्यसलाई न्याय होला त?
आश चाहिँ त्यही हो। जहाँसम्म मैले योभन्दा अगाडि पनि के निवेदन गरेँ भने,
भनेको जुन पात्रहरू थिए यसभन्दा अगाडिका पात्र, यी त सबै पराजित भएको अवस्था छ। जुन पात्र त्यही मधेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा जसरी विजय भएर आएका छन्, ती पात्र अघिल्ला पात्रभन्दा सही हुन्छन् भन्ने तपाईँलाई लाग्छ?
हेर्नुहोस्, यो समाज कस्तो भने पीडित समुदाय, अपहेलित समुदाय जो राज्यको नजरमा पर्न सकेको छैन, त्यो समुदायले जहिले पनि एउटा नायकको खोजी गर्छ कि कोही यस्तो नायक आओस् र हाम्रो भूभाग, हाम्रो समुदाय, हाम्रो क्षेत्रको विकास होस्, समृद्धि, हाम्रो समृद्धि होस् भन्ने चाहना चाहिँ जनतामा हुन्छ।
हाम्रो जीवनशैली बदलियोस्
र यसपालि अघि पनि मैले के निवेदन गरेँ भने जसरी बालेन्द्र शाहको रूपमा मधेसले पनि आफ्नो नायक देखे र त्यसरी नै मतदान गरे, पक्कै पनि झन्डै 2/3 बहुमत ल्याइसकेपछि जसरी यो देशलाई बालेन्द्र शाह र उहाँको टिममाथि आशा छ, त्यसरी नै मधेसको भूभाग जसले यो देशमा सबभन्दा बेसी मत बालेन्द्र शाहको नाममा दिए, उहाँहरूलाई पनि त्यही विश्वास छ कि अब मधेसको पनि कायापलट हुन्छ, अब सङ्घीयता पूर्ण रूपमा तपाईँको अगाडि बढ्छ र एकदम मजबुतीको साथ अगाडि बढ्छ। र जुन मधेसको अहिलेको पूर्वाधार, चाहे त्यो शिक्षा, स्वास्थ्य, रोजगारको अवस्थाहरू छ, दलितको अवस्था छ, त्यहाँ युवाको समस्या छ, बेरोजगारीको समस्या, यो सबै चिजहरू उहाँले पुरा गर्नुहुन्छ भन्ने आशले उहाँलाई मतदान, भारी मतदान गरेर पठाएको अवस्था छ। अब हामी यो चिज कसरी अगाडि बढ्छ, हाम्रो अधिकारकोदेखि कुरादेखि लिएर विकासको कुराहरू कसरी अगाडि बढ्छ, यो चिज चाहिँ हामी अहिले हेर्न चाहिँ बाँकी छ। र मलाई पूर्ण रूपमा आश छ उहाँले बोलेका कुराहरू, जनकपुरमा उठाएका सवालहरूमाथि उहाँ चाहिँ कायम रहनुहुन्छ र मधेसको मुद्दाहरूलाई उहाँले नै एड्रेस गर्नुहुन्छ।
भनेको उहाँले गर्नुहुन्छ, आशा छ सब।
होइन, मत उहाँले यति धेरै दिएछ जनताले कि उहाँले त्यो गर्नै पर्छ। गर्नु भएन भने अहिले जुन समस्या त्यहाँ देखियो, अहिले जुन हविगत त्यहाँका मधेसवादी दल अथवा नेपाली काङ्ग्रेस र एमाले र नेपाली कम्युनिस्ट पार्टीको देखिया छ, त्यही उहाँहरूको नहोला भन्न सकिन्न।
भने अब आगामी निर्वाचनमा त्यो
सिम्पल, यसमा त कुनै धेरै कुरा डिबेट गर्नै पर्दैन यसमा,
ओके भनेको मतदाताले बुझेछन् है।
एकदमै
भनेको पहिला जस्तो मतदाता ए तिमी हाल खाऊ, मासु खाऊ, भात खाऊ भनेर बिक्नेवाला रहेन रहेछ अहिले त।
छैन। यसपालि त्यो चाहिँ एउटा परिवर्तन मधेसमा पनि देखियो, पुरै देशमा देखियो।
नेताहरूले भन्नुहुन्थ्यो कि मधेसमा त केही छैन, अघिल्लो दुई चार दिन अगाडि चाहिँ अलिकता रक्सी मासुहरू खुवाइदियो भने मत त्यसै आउँछ, पैसा खन्याएपछि जितिन्छ। तर यो त गलत भाष्य बनाइदिए त।
एकदमै गलत हो, एकदमै गलत भाष्य निर्माण गरिएको थियो। र केही दुई चारजना ठेकेदार प्रवृत्तिका नेता जोसँग जनताको कुनै सरोकार छैन, काठमाडौँ आएर सत्तामा लिप्त हुने, गैर कानुनी रूपमा भ्रष्टाचार गरेर पैसा कमाउने र जनतालाई किन्न सक्छु अन्तिममा, जसरी तपाईँले भन्नुभयो अन्तिममा गएर जनताले म किनेरै जित्छु भन्ने दुई चारजना ठेकेदार नेताहरूको ठेकेदारी प्रथा पनि यसपालि मधेसको जनताले बन्द गरिदिएको अवस्था छ।
अब अर्को अलिकता डाटामा कुरा गरौँ। कुनै बेला नेपाल सद्भावना पार्टी 2048 सालमा 4 सिटसहित संसदमा पुग्यो र त्यसलाई बढ्दै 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 जाँदाखेरि 64मा 83 सिट मधेसवादी दलहरूले प्राप्त गरे। त्यसमा मधेसी जनअधिकार फोरम नेपाल 52, तराई मधेस लोकतान्त्रिक पार्टी 20, सद्भावना 9, सद्भावना आनन्ददेवी 2 गरेर 64मा यो 83 भनेको धेरै चिज थियो त्यो बेला। र त्यसपछि 70मा आउँदा 50 सिटमा खुम्चियो मधेसवादी दलहरू र 74मा आउँदा उनीहरू चाहिँ लगभग 33 सिटमा खुम्चिए र 79मा आउँदाखेरि त 22 सिट भयो र 82मा 0 सिट भयो। 22बाट 0, हेर्नुहोस् त ग्राफ हेर्नु न। भनेको यो अनुभवले पुरानाले गर्छन्, तपाईँले अघि भन्नुभयो ठेकेदार प्रथा, यी सबै कुरा बढारिँदा तपाईँले बालेन फ्याक्टरलाई मात्रै हेर्दाखेरि साँच्चीकै त्यही बालेन फ्याक्टरले मात्रै हो कि मधेसका जनता आजित भएका थिए यो ठेकेदार प्रथाबाट?
यसमा दुईटै कुराको मिश्रण भएको जस्तो लाग्छ। तपाईँले जुन 62-63 पछिको जुन एउटा संसदीय गणितको कुरा सुनाउनु भयो, यो किन यो अवस्थामा पुग्यो? काठमाडौँमा राज्य सत्ता चलाउने ठुला दलहरूको पनि हविगत यसपालि करिब करिब त्यही लेभलमा पुगेको छ।
यही लेभलमा छ।
अब मधेसवादी 20मा थिए शून्यमा गए, कोही 100मा थिए 20मा झरे।
20मा छ अरे,
अब तपाईँले म्याथमेटिकली हेर्नुभयो भने करिब करिब उही अवस्थामा छ, सेम अवस्थामा छ।
त्यो सेम नै आउँछ।
समग्रतामा हेर्ने हो भने नेपालभरिकै यसपालिको जनताको मतदाताको सोच चाहिँ के थियो भने अब यिनीहरूबाट नहुने हो कि, धेरै करप्सन बढ्यो, देश नै अस्तव्यस्त हुने अवस्थामा पुग्यो। हालाकि त्यहाँ धेरै कुराहरूको अहिले पनि क्वेसन मार्क छ, यिनीहरूले सक्ने नसक्ने। किन तपाईँहरूले केलाएर हेर्नुभयो भने 90% जति राजनीतिक नबुझेका, राजनीतिक स्कुलिङ नभएका व्यक्तिहरू पनि यसपालि जितेको छ। यो पनि एक किसिमले संसदभित्र यसलाई कसरी सम्हाल्ने हो, त्यो यो पार्टीले कसरी गर्ने हो,
ए जति जति सांसदहरू चुनिएका छन् उनीहरूलाई राजनैतिक अवस्था, राजनीति के हो भन्ने कुरा थाहा छैन।
त्यो देखियो। तपाईँ नै मधेसमा अथवा अन्य क्षेत्रमा घुमिराख्दाखेरि मतदाताहरूलाई त उम्मेदवारको नामसम्म थाहा थिएन।
थाहा थिएन।
उहाँहरूले भोट हालेकै बालेन्द्र शाह र घन्टी, कतिलाई राजसभा पनि थाहा थिएन हाम्रो भूभागमा। अब जहाँसम्म मधेसवादी दलहरू खुम्चिँदै खुम्चिँदै अहिले शून्यको अवस्थामा पुगेको छ, मुद्दा त जहाँको त्यहीँ छ, मुद्दालाई संस्थागत गर्छ, यिनीहरूबाटै अब हाम्रो कल्याण हुन्छ भनेर भोट दिएका हुन् र उनीहरूप्रतिको विश्वास घट्दै जाँदाखेरि सिटको सङ्ख्या पनि घट्दै गएर अहिले शून्यको अवस्थामा पुग्यो। त्यसको एउटा ठुलो आधार के थियो भने मधेसकै एउटा बच्चालाई प्रधानमन्त्री बनाउने एउटा चाहिँ प्रोजेक्ट गरिएको अवस्था थियो बालेन्द्र शाहलाई। अनि मधेसको जनताले पनि अब के देखे भने अब यो दुईटा चारवटा पाँचवटा नेता मान्नुभन्दा पनि बरु उहाँलाई नै हामी एक मुष्ट भोट दिउँ र हेरौँ उहाँले के गर्नुहुन्छ, किनभने उहाँले त्यही बोल्नु भएको छ। जे कुरा बोलेर अरू दलका नेताहरूले भोट माग्थे, मधेसको अधिकार, मधेसको समृद्धि, मधेसको विकास, त्यो कुरा चाहिँ बालेन्द्र शाहजी जो रासोपाका हुनेवाला प्रधानमन्त्री, उहाँले त्यही कुरा गरेर जनकपुरको तिरहुतिया गाछीमा भनिदिँदाखेरि सबै एकैचोटि गएर उहाँको पक्षमा उभिए र त्यसको परिणाम नै आज झन्डै 2/3 बहुमत रासोपाले पाएको छ।
भनेको जुन भनेको जनकपुरको सभाले नै साइकोलोजिक रूपमा, मनोवैज्ञानिक रूपमा चाहिँ त्यहाँका जनताहरूलाई प्रभाव पार्यो, जुन प्रभावले यो मत आयो भन्ने हो।
त्यही नै देखियो नि, त्यही नै देखियो
भनेको बोल्दै भाषण गर्दै ठुल्ठुलो भाषण गर्दै हिँड्न पर्ने त रहेन रहेछ त।
रहेन छ। अब अर्को पार्ट पनि के छ भने तपाईँले त्यो दुईटा तिनवटा कुरा जनकपुरमा बोलिसक्दाखेरि अब तपाईँको पक्षमा यो जनसागर मतदानको रूपमा आइसकेपछि, झन्डै 2/3 बहुमत आइसकेपछि अब तपाईँले त्यसलाई कार्यान्वयन गर्ने दिशातर्फ उन्मुख हुनु पर्यो। संविधान संशोधन मार्फत मधेसीको हक अधिकारलाई सुनिश्चित गर्नु पर्यो। सङ्घीयताको सीमाङ्कनदेखि लिएर सङ्घीयतालाई कसरी बलियो बनाउने, उहाँको भाषामा बलगर बनाउने, मधेसी हक अधिकारलाई कसरी सुरक्षित गर्ने, राज्यको हरेक निकायमा मधेसीहरूको समावेशितालाई कसरी कायम गर्ने, नागरिकता समस्यालाई कसरी हटाउने, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण कसरी गर्ने, राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा मधेसीहरूको प्रतिनिधित्वलाई कसरी कायम गर्ने, यावत कुरालाई लिएर अब चाहिँ उहाँप्रति हाम्रो चाहिँ नजर हुन्छ, हाम्रो विश्वास छ उहाँले पुरा गर्नुहुन्छ। उहाँले पुरा गरिदिएपछि बाँकी सबै कुराहरूको टन्टा साफ हुन्छ।
टन्टा साफ हुन्छ भन्नको अर्थ त्यसपछि त्यहाँ क्षेत्रीय दलहरू उदाउनु पर्दैन।
होइन, जुन अधिकारको लागि यहाँ काठमाडौँमा कोही नबोलिदिँदाखेरि, संसदभित्र हाम्रो आवाज नउठ्दाखेरि क्षेत्रीय दलको आवश्यकता त पर्छ नि, त्यसैको लागि नै त्यो दलहरू हो होइन। हामी त अधिकारको लागि लड्यो, त्यत्रो आन्दोलन, मधेस आन्दोलन दुईचोटि भएको, थुप्रै मान्छेले शहादत प्राप्त गरेको छ, थुप्रै व्यक्तिहरू शहीद भएछ, थुप्रै व्यक्तिहरू अङ्गभङ्ग भएको छ। र त्यो अधिकार यदि एउटा मधेसीकै छोरा प्रधानमन्त्रीको रूपमा आइसकेपछि, एउटा बलियो सरकार आइसकेपछि त्यहाँबाट आश गर्नु त जायज हो, किनभने मतदान गरेको छ
मधेसीको छोरा नबनाऊ, नेपालको छोरा, नेपालीको छोरा।
होइन। त्यो त्यही एउटा सोच्नुपर्ने कुरा के छ भने त्यही बालेन्द्र शाह काठमाडौँमा मेयरको लागि चुनाव लड्दा म मधेसीको छोरा हुँ भनेको थिएन। किन भन्नु परेन?
थिएन।
किन भन्नु भएन? त्यही व्यक्ति आफैले म मधेसिया छोरा हो भन्नु के आवश्यक पर्यो? सबैलाई थाहा छ बालेन्द्र शाह महोत्तरीका हो, उहाँको बुवा महोत्तरीको। उहाँले भनिसकेपछि त हामीले भन्नै पर्यो नि। र मधेसीको छोरा नेपालकै छोरा हो, किन मधेस नेपालभित्र पर्छ, त्यही भएर यसलाई धेरै व्याख्या गर्नु पर्दैन। यो उहाँले बोलेको शब्द हो।
ओके, त्यसो भए अब मलाई बताउनुहोस् त, राजनीति त यही हो, तपाईँ पनि बुझ्नु भएको छ, परिस्थिति यस्तो पनि आउने रहेछ त्यो पनि बुझ्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग करिब करिब 2/3 ल्याएको छ र मधेसिया छौरा हो कि के भन्नुभएको थियो उहाँले, त्यो भाषा अलिकता मेरो नमिल्न सक्छ। चुनौती के देख्नुहुन्छ? यही राजनीति, यिनै दल, यिनै परम्परागत शक्तिहरू प्रतिपक्षमा छन्, अब बन्ने सरकारलाई तपाईँले चुनौती के देख्नुहुन्छ?
चुनौती धेरै ठुलो छ। जुन रूपमा उहाँहरू सानो समयमा आउनुभयो र जुन भदौ 23-24 को आन्दोलन थियो र त्यो 23-24 को आन्दोलनको म्यान्डेट 84 को चुनावलाई 82मा गरिदियो भन्ने पक्कै पनि थिएन। त्यो युवा आन्दोलनको म्यान्डेट भनेको बेतिथीलाई हटाउने, भ्रष्टाचार मुक्त समाज र देशको निर्माण गर्ने, युवा पलायन रोक्ने, रोजगारी सिर्जना गर्ने, यो कुराहरू मेजर रूपमा त्यहाँ चाहिँ उठाइएको थियो। तर पछि गएर संसद विघटन भए, ठुला संरचनाहरू सबै जले, नेताका घरहरू जले र त्यसपछि जुन किसिमको उभार आयो र चुनावमा जसरी रास्वपालाई जनताले 2/3 मत दिए, आशा त योभन्दा धेरै ठुलो छ र त्यो आशा गरेरै मत दिएको अवस्था छ। अब चुनौतीको जहाँसम्म सवाल छ, अहिले तुरन्तै हामीले उहाँहरूलाई कुनै किसिमले भनौँ न अवमूल्यन कुनै कुराले कुनै शब्दले गर्नु हुँदैन। देशको हितमा उहाँहरूले काम गर्नुहुन्छ भन्ने आश जनता, हामी नेपाली जनतामा छ। धेरै कुराहरू बजारमा बजारिया कुरा भन्छौँ हामी, आएको पनि छ। म पशुपतिनाथसँग प्रार्थना गर्छु त्यो कुराहरू सबै झुटो साबित होस् र देश जोगाउनलाई हामी जहिले पनि तत्पर छौँ। खास गरेर मधेसी भूभागका जनता जो झन्डै 1680 किलोमिटर खुला सीमामा बस्दो रहेछ, हामीभन्दा कम राष्ट्र के अरे हामी कोहीभन्दा कम राष्ट्रवादी छैनौँ, त्यो कुरा तपाईँले पनि यसपालि यो चाहिँ चिजलाई फिल गर्नुभएको छ। त्यही भएर उहाँहरूमाथि आश धेरै ठुलो छ र त्यो आशालाई निराशामा परिणत गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। र हामी संसदमा छैनौँ, हामी बाहिर छौँ, हामी सडकमा छौँ, उहाँहरूलाई खबरदारी गर्न, उहाँहरूलाई एडभोकेसी गर्न र उहाँहरूलाई परेको बेला सहयोग गर्न। देश हितको काम होस्, हामी सबै उहाँसँगै छौँ। देशको अहितको काम भयो भने हामी उहाँहरूलाई छोड्दैनौँ।
तर यो भन्दै गर्दाखेरि बहुमत ल्याएर करिब करिब 2/3 लिएर आएर बनेका सरकार पनि त देखियो नि हामीले, होइन यो बिचमा
थियो। तर नेपालको इतिहासमा 2/3 बहुमत ल्याएका नजिक नजिक पुगेका दलहरू आन्तरिक कारणले पनि विवादमा परे। यो चिज पनि उहाँहरूले बुझ्नुपर्ने हुन्छ क्या। 2/3को दम्भको कारणले त्यहाँ चाहिँ धेरै किसिमको चलखेल हुनसक्छ। यो चिज पनि उहाँहरूले बुझेर जनताको मतको अवमूल्यन चाहिँ कहिले गर्नु हुँदैन। जनताले जुन हिसाबले, किन आज नेपाली जनता पीडित छ, झन्डै 1000-1200 जना देश छोड्ने अवस्था छ, युवाहरूको यहाँ बस्नै चाहँदैन, बेरोजगारीको अवस्था चरम सीमामा छ, उद्योग धन्दाहरू सबै बन्द छ। अब उहाँहरूले देखाएको सपना उहाँहरूले पुरा गर्नुपर्छ, सुरुवात गर्नुपर्छ। 2/3को बहुमत छ, 5 वर्षको टेन्युर छ, उहाँहरूले गर्नुहुन्छ भने आश चाहिँ गरौँ।
ओके, त्यसो भए एउटा कुरा, अनुभवले राजनीति हुने रहेछ कि नाराले राजनीति हुने रहेछ कि अठोटले राजनीति हुने रहेछ?
राजनीति एउटा सिद्धान्त होइन।
अहिलेको निर्वाचनले तपाईँलाई के सिकायो भन्न खोज्या, के देखायो?
राजनीति जहाँ खास गरेर यो सङ्घीय लोकतान्त्रिक व्यवस्थामा जहाँ लोकतन्त्र छ, संसदीय व्यवस्था छ, त्यहाँ एउटा राजनीतिमा लागेको व्यक्तिहरूको सिद्धान्त हुनुपर्छ, एउटा दर्शन हुनुपर्छ र मूल रूपमा देशभित्रको एजेन्डा के छ, देशलाई बनाउने एजेन्डा उहाँहरूभित्र के छ, यो दुईटा तिनवटा कुराको मिश्रणले, किन यो समाजसेवाको रूपमा लिनुपर्छ, यो दुईटा तिनवटा कुराको मिश्रणले राजनीति हुने हो। कहिलेकाहीँ अलिकति समय परिस्थिति कठिन भएको बेलामा यो तिनटै नभएका व्यक्तिहरू पनि आउन सक्छ राजनीतिमा, किनभने जनता त्राइमाम भएको बेलामा मैले अघि पनि के निवेदन गरेँ भने जनताले नायक त खोज्छ, नायक खोज्छ, हिरो खोज्छ आफ्नो समाजमा। त्यो बेलामा उसको धेरै पार्टहरू धेरै कुराहरू नेता के अरे जनताले हेर्दैन र कहिलेकाहीँ गलत चुनाव पनि हुनसक्छ व्यक्तिको। त्यही भएर म एउटा आशावादी नेपाली जनताको रूपमा के भन्न चाहन्छु भने कसैले राजनीतिक नबुझेको पनि छ भने उसले बुझ्नुपर्छ। अब आएर संसदभित्र
भनेको नीति विचार सिद्धान्त भन्दा पनि हिरोइजम, पपुलरिजमको आधारमा भन्न खोज्या तपाईँले?
यसपालिको चुनावमा त्यो चाहिँ देखियो। अब यसलाई उहाँहरूले भनौँ न एउटा पपुलर व्यक्तिहरूले संस्थागत रूपमा चुनाव जितेर आइसकेपछि यसलाई कसरी संस्थागत गर्नुहुन्छ, यो चिजलाई कसरी ढाल्नुहुन्छ, सिद्धान्त र दर्शनमा कसरी लानुहुन्छ र देशको विकास त्यही मोडालिटीमा कसरी लानुहुन्छ भन्ने त उहाँहरूमाथि डिपेन्ड गर्छ।
त्यसो भए पपुलर हिसाबले हेर्दाखेरि 35 वर्षसम्म शासन सत्ता राजनीति हाँकेका तिनीहरू पनि त कम थिएनन् नि, तर त्यो पात्रलाई कसरी रोज्यो भन्न खोजेँ के मैले चाहिँ, जो 4 वर्ष पनि भएको छैन।
अब जो पात्रहरू यो व्यवस्था ल्याउनमा सफल भए, विश्वकै उत्कृष्ट व्यवस्थामध्ये सङ्घीय लोकतान्त्रिक व्यवस्था हो। विश्वमा अरू देशको उदाहरण लिनुभयो भने यो व्यवस्था सबभन्दा उपयुक्त व्यवस्था हो। हाम्रो मान्यता के छ भने व्यवस्था उहाँहरूले ल्याउनु भयो पुराना दलहरूले, तर त्यो भित्र भएका व्यवस्थापकहरू चाहिँ बिग्रे। व्यवस्थापकहरू बिग्रेपछि त्यो व्यवस्थापकहरूलाई फाल्नलाई जनता आजित भइसकेपछि यसपालिको चुनावमा आफ्नो मत प्रकट गरेको अवस्था छ। अब अहिले नै धेरै आशावादी हुने अवस्था त छैन, तर विकल्प पनि छैन हामीसँग। जनताले मतदान गरेर ल्याइसकेपछि त्यो शक्तिलाई अब सत्ता सञ्चालन गर्न दिने, खबरदारी गर्ने जनताकै काम हो, किनभने मत उहाँले नै दिनुभएको छ, जनताहरूले नै दिएको छ। र हामी केही दिन कम्तीमा सरकार बनिसकेको 100 दिन हामी कुर्नुपर्छ। एउटा राजनीतिक सिद्धान्त हो, एउटा मान्यता के हो भने 100 दिनसम्म उहाँको क्रियाकलाप, उहाँहरूले गरेका बाचामा कामहरू सुरु हुन्छ कि हुँदैन, उहाँले कुन ढङ्गले त्यो सरकार रूपी गाडीलाई चलाउनुहुन्छ, त्यसको ड्राइभर, त्यसपछि भित्र भएका अरू मन्त्रीमण्डलका साथीहरूले कसरी काम गर्नुहुन्छ, भ्रष्टाचार उन्मूलन जुन चाहिँ सबभन्दा प्रमुख मुद्दा थियो जेनजीको, त्यो चिजलाई लगाम लगाउन र त्यसलाई पूर्ण रूपमा निस्तेज गर्नलाई उहाँहरूको कदम के हुन्छ। त्यसपछि डेलिभरको कुरा आउँछ, जनतालाई आधारभूत आवश्यकताहरू जुन अहिले सबभन्दा टड्कारो छ, तपाईँले खास गरेर मधेसमा हेर्नुभयो भने शिक्षा, स्वास्थ्यको अवस्था, रोजगारीको अवस्था एकदमै काली लाग्दो छ, पूर्वाधारको अवस्था, त्यो चिजहरू अलि लामो समय लिने चिज हो। त्यो चिजहरूलाई कसरी रोड म्यापको मार्फत एउटा भनौँ विधिलाई टेक्दै कसरी जानुहुन्छ, यो कुरामा भर पर्छ। मैले त्यसैको लागि भने उहाँहरूलाई 100 दिनको समय दिनुपर्छ र त्यसपछि मात्रै हामीले उहाँहरूप्रति कुनै किसिमको टिका टिप्पणी गर्नुपर्छ। राम्रो काम गऱ्यो भने जनताले एक्सेप्ट गर्छ।
निर्वाचनभन्दा 2-3 दिन अगाडिसम्म जुन व्याख्या र विश्लेषण गरियो र अहिले चाहिँ जुन तपाईँ कुरा गरिराख्नु भएको छ, लाग्छ आशा एउटा ठाउँमा छ, चुनौती अर्को ठाउँमा छ, आशंका गर्ने ठाउँ के छ?
आशंका गर्ने ठाउँ थुप्रै छ। जुन किसिमले मैले भने 84को चुनाव एउटा आन्दोलन मार्फत सत्ताच्युत गरेर 82मा हुँदैछ र विभिन्न किसिमका कुराहरू यहाँ उठेको छ हैन।
भयो।
आजसम्म कुनै पनि आन्दोलनमा यतिको क्षति यति कम समयमा भएको अवस्था थिएन। माओवादी आन्दोलन होस् अथवा 46 सालको आन्दोलन होस्, त्यसपछि मधेसवादी आन्दोलन होस्, थरहटको आन्दोलन होस्, कुनै पनि किसिमको आन्दोलन भइराख्दाखेरि यो किसिमको भनौँ न एक किसिमले देशले क्षति बेहोरेको थिएन। जुन एउटा राजकाज गर्ने, सत्ता सञ्चालन गर्ने थलोको रूपमा राणाकालीन दरबार, सिंहदरबार थिए, त्यसलाई सम्म छोडेको अवस्था थिएन। यो कुराहरूले पनि मान्छेमा आशंका चाहिँ छ। र अहिले केही पात्रहरू जो चाहिँ कोही धर्मको विरोध गर्दै हिँडेको छ, कोही सङ्घीयताको विरोध गरेको छ, कोही यो व्यवस्थाकै विरोध गरेको छ, त्यस्ता व्यक्तिहरू पनि यसपालिको संसदमा हुनेछ। सो यो कुराहरूले के हुन्छ र अब आउने दिनमा जनताले सावधानीपूर्वक यो चिजहरूलाई निहाल्नेछ। र मैले अघि पनि निवेदन गरेँ, यो जुन कुराहरू बजारमा आएको छ, जुन कुराहरू सतहमा छ,
पशुपतिनाथले रक्षा गरौँ भन्नुभएको छ तपाईँ,
यो कुरा चाहिँ हामी असत्य साबित होस् भन्ने मेरो कामना छ र नेपाली जनताको पनि कामना यो छ। र हामी अहिले गलत एउटा पर्सेप्सन सेट नगरौँ, गलत व्याख्या नगरौँ, उहाँहरूले पूर्ण रूपमा उहाँहरूले सहयोग गरौँ, सरकार चलाएर उहाँहरूले जे जे बाचा गर्नुभएको छ
होइन? निर्वाचनभन्दा अगाडि त गलत पर्सेप्सन थियो त सर।
अहिले पनि छ, अहिले पनि आशंकाहरू छ, आशा जति छ आशंका पनि त्यतिकै छ। मैले त्यही भएर भने उहाँहरूलाई त्यो चिर्नुपर्ने हुन्छ, किनभने उहाँहरूसँग अब सत्ताको साँचो छ, हरेक कुरा उहाँहरूसँग, कुनै दलसँग उहाँहरूले समर्थन माग्नुपर्ने अवस्था छैन, सबै कुरा उहाँहरूसँगै छ। अब
भनेको त्यो जुन आशंका छ नि सर, तपाईँ व्यक्तिगत रूपमा मैले सोधेको, भनेको विगतदेखि वर्तमानसम्म जुन खेल चलिराखेको थियो, भनेको जुन नराम्रो चिजलाई भजाएर राम्रो हुन खोजिएको थियो, त्यो फेरि दोहोरिन्छ भन्ने हो तपाईँलाई?
हजुर, त्यो आशंका अझै पनि कायम छ, किनभने त्यसको चाहिँ परिणाम आउन बाँकी छ।
व्यक्तिगत रूपमा सोधेको मैले।
अब अहिले जहाँसम्म देशी विदेशी शक्तिको कुराहरू आइरहेछ, यो देश हाम्रो एउटा सुन्दर देश नेपाल, दुईटा ठुला देश छिमेकीको बिचमा छौँ हामी। र हाम्रो मान्यता के छ भने एउटा परराष्ट्र नीति हाम्रो सुरुदेखि नै कस्तो चलिआएको छ भने छिमेकीहरूसँग हाम्रो सम्बन्ध सुमधुर हुनुपर्छ। नजिकको छिमेकी भनेको हाम्रो भारत, जोसँग हाम्रो एउटा गहिरो सम्बन्ध छ, विशेष सम्बन्ध छ। त्यसपछि चाइना, जोसँग हाम्रो एकदमै राम्रो सम्बन्ध छ। यो दुईटा चिजहरूलाई अब आउने सरकारले राम्रोसँग सम्हाल्नुपर्ने अवस्था देखिन्छ, किनभने हामीलाई केही भइ पर्दाखेरि सबभन्दा नजिकको छिमेकीलाई गुहार्ने हो, सहयोग दिने र लिने हो। त यो चिजहरूमाथि पनि एकदमै तपाईँको अलिकति काम गर्नुपर्ने अवस्था देखिया छ। बजारका हल्लाहरू गलत साबित होस् भन्ने हाम्रो पनि चाहना छ। केही कुराहरू तपाईँको घटना दुर्घटना मार्फत देखिएको अस्तिको कुराहरूलाई मान्छेहरूले केलाउँदैछ।
त्यसो भए देश सेफ साइडमा छ कि सेफ साइड नहुने खालको अवस्थामा छ?
अब अहिले त्यति माथि गएर हामीले कुरा नगर्दा राम्रो हुन्थ्यो। देशलाई हामीले सेफ बनाउनु पर्छ र जनताले मतदान मार्फत एउटा पार्टीलाई यो देश सुम्पिसकेपछि अबको जिम्मेवारी देशलाई सेफ गर्ने उहाँहरूकै हातमा छ।
बडा राम्रो एन्सर। अब तपाईँको व्यक्तिगत कुरातिर जाउँ। समग्रतामा तपाईँको निर्वाचन कस्तो रह्यो, तपाईँको दलको निर्वाचन?
यसपालिको प्रतिनिधि सभाको चुनाव समग्रतामा नेपालमा जे देखियो, मेरो चुनावमा पनि त्यस्तै देखियो। किनभने मेरो क्षेत्रमा सबै ठुला नेताहरूको जमावडा थियो, पार्टीका अध्यक्ष थिए, एकजना पूर्व मन्त्री थिए, एकजना पूर्व मुख्यमन्त्री थिए।
मुख्यमन्त्री थिए।
त्यो अवस्थामा मैले चुनाव लडिराख्दाखेरि जुन किसिमको माया मैले त्यहाँ पाएँ, किन मेरो एउटा पारिवारिक पृष्ठभूमि पनि राजनीति हो, पञ्चायतकालदेखि नै मेरो परिवार राजनीतिमा थियो छ। त्यसले गर्दाखेरि मैले मत कम पाएँ अथवा पाएन भन्न पनि मिल्यो, तर मैले माया धेरै पाएँ र आगामी आउने दिनमा यसलाई अझै सशक्त रूपमा जनतासँगको सम्बन्धलाई मैले बनाउँदै जाने हो र त्यहाँको माग मुद्दालाई उठाउने हो र सँगै बसेर काम गर्ने हो। आगामी आउने दिनमा हाम्रो राजनीति चाहिँ विशुद्ध रूपमा एउटा समाजसेवाको रूपमा बढ्छ र यसमा चाहिँ म चाहिँ एकदमै निश्चित छु।
जनअधिकार पार्टीका रूपमा कि राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा?
अहिले म जनअधिकार
मैले यो तपाईँको अलिकता मनोविज्ञान बुझेर प्रश्न गरिराखेको छु।
होइन, यसमा कुनै मनोविज्ञानले कामै गर्दैन, किनभने म जनअधिकार पार्टीलाई खास गरेर एउटा क्षेत्रीय दलको रूपमा स्थापना गरिसकेपछि यसको अहिलेको अध्यक्ष म भइराख्दाखेरि हामी संसदभित्र नगए पनि बाहिर मधेसी हक अधिकारको लागि हामी लड्छौँ भनेर नै यो दल हामीले अगाडि ल्याएको हो र हामी निरन्तरता यसैलाई दिन्छौँ। जबसम्म मधेसी जनताले हक अधिकार पाउँदैन, त्यहाँको विकास हुँदैन, तबसम्म हामी चाहिँ अनवरत रूपमा मधेसी जनतासँग काँधमा काँध मिलाएर काम गर्छौँ।
भनेको त्यो अब तपाईँको भूमिका के हुन्छ? जनअधिकार पार्टी र जनता र अध्यक्षको भूमिका के हुन्छ?
हाम्रो पार्टीको नाम अनुकूल नै जनअधिकार भनेको जनताको अधिकारको लागि लड्ने हो। अब खास गरेर जनअधिकार पार्टीलाई मैले पहिले पनि एउटा क्षेत्रीय दलको रूपमा भने, किनभने अब यो राष्ट्रिय दल मतको हिसाबले हुने हो, मुद्दाको हिसाबले हामी क्षेत्रीय दल हो र यसलाई हामी मधेसभरि नै अब सङ्गठन विस्तार गर्छौँ र एउटा अध्यक्षको नाताले म हरेक वार्ड, हरेक गाउँपालिका, हरेक नगरपालिका, जिल्लामा हाम्रो सङ्गठन विस्तार गर्दै अनि यसलाई चाहिँ अगाडि बढाउँछु।
अब तपाईँले भन्नुभएको थियो कि भर्खरै हामी जन्मायौँ र हामी चुनावमा होमिएका छौँ। चुनावमा जाँदै गर्दा मैले यसपालि जित्छु भनेर भोट मागेर हिँडेको छैन, म आशीर्वाद यात्रा लिएर हिँडिराखेको छु। आशीर्वाद कति दिए जनताले?
होइन, तपाईँले
जाँदाखेरि त ठिक छ भने, तर ब्यालेटमा कति आशीर्वाद दिए?
मतको त्यसको जसरी हामीले अगाडि व्याख्या गऱ्यौँ बालेन्द्रजी र खास गरेर घन्टीको बारेमा, अब यो समग्रतामा तपाईँकै शब्दलाई लिएर उ गर्दाखेरि यो एक किसिमको सुनामी नै थिए। अब यो सुनामीमा ठुला सुनामीको बिचमा पनि अब जहाँ ठुला ठुला रुखहरू ढले, अब हामी भर्खर पलाउँदै गरेको पालुवा अब हाम्रो रहने अवस्थै रहेन, यसमा कुनै दुई मत छैन।
सुनामीका बीचमा पनि
तर एउटा कुरा के छ भने जहाँ मुद्दा जीवित छ त्यहाँ चाहिँ हामी जीवित छ र राजनीति जीवित छ। जबसम्म मुद्दाको विसर्जन हुँदैन, जबसम्म मुद्दालाई हामी एक ठाउँमा पुर्याएर पूर्ण विराम लगाउँदैन, तबसम्म यो यात्रा चाहिँ हाम्रो जारी रहन्छ।
त्यसो भए जनअधिकार पार्टी फाइन तिर्नेमा पर्यो कि त्यो सुरक्षित भयो?
होइन, अब प्राविधिक कुराहरू आफ्नो ठाउँमा छ, किनभने दुईचोटि तिनचोटि मन्त्री भइसकेका रहिसकेका कतिपय अध्यक्षहरूले फाइन तिर्ने अवस्था देखियो। त्यही भएर यसमा हाम्रो चाहिँ खासै यसमा चाहिँ कुनै किसिमको भनौँ न यो डिबेट गरिराख्नु पर्दैन जस्तो लाग्छ मलाई।
भनेको सुनामीमा हामी पनि पर्यौँ भन्न खोज्यो।
एकदमै जो हो जे भएको त्यही नै हो नि, तपाईँले पनि देखेकै हो नि। यसमा त अब एकदमै धेरै कस्मेटिक कुरा गरेर काम छैन।
तर जे होस् प्रतिस्पर्धामा जानु र सुनामीसँगै लड्नुमा डिफरेन्स छ। तर प्रतिस्पर्धामा जाँदै गर्दा मुद्दालाई यथावत राखेर पार्टी अब कसरी अगाडि बढ्छ भन्ने प्रश्न हो कि।
हामीले सुरुमै के निवेदन गर्यौँ भने जनअधिकार पार्टी मधेसको एउटा वैकल्पिक शक्तिको रूपमा आउँदैछ। हामीले चुनावभन्दा मात्र एक महिना अगाडि पार्टीको स्थापना गरिसकेपछि मात्र 32वटा क्षेत्रमा 6वटा क्षेत्रमा मात्रै उम्मेदवार उठाइराख्दाखेरि यो हाम्रो सुरुवात हो। यो सुरुवातलाई नै हामीले राम्रो मानौँ र आशीर्वादको रूपमा लियौँ र अब आउने दिनमा जनअधिकार पार्टी मधेस प्रदेशमा एउटा सशक्त राजनीतिक शक्तिको रूपमा उदाउँछ र हामी यसलाई अगाडि बढाउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
क्षेत्रीय पार्टी तपाईँ जुन भनिराख्नु भएको छ, अब यो त सङ्घीय निर्वाचन थियो, अब स्थानीय निर्वाचन छ, प्रदेशको निर्वाचन छ, के छ प्लान?
हाम्रो प्लान अब 1.5 वर्षभित्र झन्डै झन्डै 1.5 वर्ष पनि नभनौँ, 14-15 महिनामा अब चाहिँ स्थानीय निकायको चुनाव हुनेवाला छ। र हाम्रो मान्यता पनि के छ भने जबसम्म तपाईँ गाउँ स्तरमा तपाईँको सङ्गठन हुँदैन, वडा स्तरमा सङ्गठन हुँदैन, वडा र पालिका जित्नुहुन्न, तबसम्म तपाईँ त्यहाँ विकास निर्माणका कार्यहरू गर्न चाहिँ सक्नुहुन्न। त्यो मान्यता राखेर जनअधिकार पार्टी अब वडा स्तरदेखि जिल्लासम्म सङ्गठन विस्तार गर्छ र राम्रा व्यक्तिहरू, पढे लेखेका व्यक्ति जो राजनीतिलाई पेसा बनाउन चाहँदैन, जो राजनीतिलाई एउटा समाजसेवाको रूपमा जोसँग हरेक कुराहरू छ र उसलाई समाजसेवाको रूपमा राजनीतिक लिनु छ भने त्यस्ता व्यक्तिहरूलाई पार्टी प्रवेश गराएर उनीहरूलाई त्यो किसिमको प्रशिक्षण दिएर अनि त्यसपछि अगाडि बढाउने हो। र पक्कै पनि यो आगामी स्थानीय निकायको चुनावमा जनअधिकार पार्टीको पर्फर्मेन्स एकदमै राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
भनेको तपाईँले अघि हामी पनि कुरा गऱ्यौँ नि, तपाईँ देख्नुभयो भन्नुभयो, स्थानीय लोकल लेभलमा डेभलप गर्न, विकास गर्नको लागि, समृद्धि ल्याउनको लागि त स्थानीय सरकार, प्रदेश सरकार छ नि, सङ्घले त आफ्नो ठाउँमा गरिराख्ला। त्यसका लागि अब तपाईँहरूको भूमिका के हुन्छ भन्ने हो कि? भनेको तपाईँ त देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, भनेका पहिलाको यो शब्द प्रयोग गरिराखेको छु मैले, त्यो दोकानहरू त बन्द भइसकेका छन्, त्यसलाई विश्वास गरेका छैनन्। तपाईँ त नयाँ दोकान हुनुहुन्छ, त्यो दोकानमा अब के के चिजहरू हुन्छन् भन्ने कुरा हो के?
स्थानीय निकाय यो देश तपाईँको 3 तहको सरकारमा गइसकेपछि अहिले सबभन्दा बलियो सरकार भनेको स्थानीय सरकार हो, होइन? एक किसिमले त्यो गाउँपालिकाको अध्यक्ष नै त्यहाँको प्रधानमन्त्रीको रूपमा हुन्छ, होइन?
हुन्छ।
तर देखियो कि राजनीतिमा विकृति यति देखिए, जुन अघि तपाईँले ठेकेदारी प्रथाको कुरा गर्नुभयो, होइन, रक्सी मासुको कुरा गर्नुभयो, पैसाको कुरा गर्नुभयो, यो चिजहरूले स्थानीय निकायमा सबभन्दा बेसी भ्रष्टाचार मौलाएको अवस्था छ, खास गरेर मधेस प्रदेशमा। किनभने व्यक्ति तपाईँले अघि नै मैले निवेदन के गरेँ भने समाजसेवामा लाग्छु भन्ने व्यक्तिहरूलाई प्रशिक्षण दिएर ल्याउनु पर्ने अवस्था देखियो। अहिले भएका गाउँपालिका अध्यक्ष अथवा नगरपालिकाका मेयरहरूको अवस्था देख्नुभयो भने त्यहाँ चाहिँ बेतिथीको चाङ छ, कति त भ्रष्टाचारमा लिप्त छ, कतिका भ्रष्टाचार छताछुल्ल भइसके। यो चिजहरूलाई अब जनतामाझ हामीले कस्तो व्यक्तिलाई चुनेर ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरूको प्रशिक्षण र एक किसिमले जनतासँगको साम्यतालाई बढाउँदै गयो भने राम्रा व्यक्तिहरू चाहिँ चुनिएर आउने अवस्था देखिन्छ।
त्यो बढाउने योजना जनअधिकार पार्टीसँग के छ भन्न खोज्छु?
त्यसको लागि समय लाग्छ। त्यो बढाउने योजना अनुरूप नै हामी वडा वडामा जाने, प्रशिक्षणहरू दिने, प्रशिक्षित व्यक्ति जो समाज सेवाको रूपमा लिन्छ, जो चाहिँ कटिबद्ध छ कि म भ्रष्टाचार गर्दिनँ र त्यसमाथि पार्टीले निगरानी गर्छ, त्यस्ता व्यक्तिहरूलाई उम्मेदवार बनाएर जितायो भने सम्भवतः त्यस्ता व्यक्तिहरूले बदमासी गर्दैन, जुन अहिले भइरहेछ। अब यो एउटा आशाको कुरा हो र यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कसरी यसलाई चाहिँ हामीले मूर्त रूप दिनेमा समय लाग्छ र आगामी निर्वाचनसम्ममा यो चिजहरूलाई हामीले एकदमै राम्रो रूपले अगाडि ल्याउँछौँ भन्ने चाहिँ म चाहिँ विश्वास छु।
अब त्यसो भए तपाईँ अध्यक्षको नाताले भनेको पार्टीलाई अझै मजबुत बनाउनु भनेको त बलियो बनाउनु भनेको स्थानीय तहकै कुरा गर्नुभयो तपाईँ। अब निर्वाचन पनि अब नजिकै छ भनेको 84मा त हुने नै हो। अब 82 लगभग सकिन थाल्यो, 83 एक वर्ष 12 महिना होइन, 12-13 महिना।
13 महिनापछि त 100% स्थानीय तहको निर्वाचन हुन्छ। यो बीचमा तपाईँको योजना के छ यो बीचमा?
यो चुनाव अहिले प्रतिनिधि सभाको चुनाव सम्पन्न भइराख्दाखेरि मधेसभित्र भएका मधेसवादी दलहरू पनि आन्तरिक छलफलमा छ। त्यहाँभित्र भएका सच्चा कर्मठ जो समाजसेवी छ राजनीतिक रूपमा, उनीहरूमा पनि एक किसिमको छटपटाहट छ। अब यो दलहरूले सक्ने कि नसक्ने कुरा छ। त्यसमा थुप्रै यस्ता मधेसवादी नेताहरू हुनुहुन्छ जो साँच्चै नै मधेसको कायापलट हुनुपर्छ, मधेस समृद्धितर्फ जानुपर्छ भन्ने कुरा चाहिँ अब उठ्न थालेको छ। थुप्रै त्यस्ता नेता कार्यकर्ताहरू हाम्रो सम्पर्कमा छ र एउटा नयाँ दलको रूपमा जनअधिकार पार्टीले अब आउने दिनमा यो चिजहरूलाई संस्थागत गर्छ भन्ने विश्वास पनि पलाउँदैछ र हामी त्यसैलाई मध्यनजर राखेर हरेक ठाउँ पुग्दैछौँ, सङ्गठनको काम हुँदैछ, सम्पर्क हुँदैछ र त्यस्ता नेता कार्यकर्तालाई हामीले फिल्टर गरेर ल्याएर अनि त्यसपछि चुनावमा होमिने अवस्था आउँछ र जनताले हामीलाई विश्वास गर्छ, किनभने त्यो व्यक्तिहरू त्यो समाजबाट आएका व्यक्तिहरू त्यस्तो खालको हुनेछ जसमाथि जनताले विश्वास गरेर मत दिन्छ र हामी त्यो पाइसकेको मतलाई कसरी सदुपयोग गर्छौँ त्यसको एउटा छुट्टै रोडम्याप छ र त्यो रोडम्यापमा काम हुँदैछ।
त्यसका लागि त बजेट पनि चाहियो।
दल दर्ता गरिसकेपछि सङ्गठनको लागि हामी जसरी गाउँ गाउँ पुगेका छौँ त्यसको लागि हामीलाई बजेट चाहिँदैन। त्यो जनताकै खर्चमा हामी घुम्छौँ, जनताकै घरमा बस्छौँ, जनताले दिएको खाना खान्छौँ।
Best of luck sir.
हस्, thank you.
Thank you so much. उहाँ हुनुहुन्थ्यो जनअधिकार पार्टीका अध्यक्ष युवा नेता शरद सिंह यादव। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।